गणपति गजानन भगवानको। कदम्ब वृक्षस्य तले निधाय नासाग्रदृष्टिं परमाशनीशः मनो निरुध्याथ जप जजाप मन्त्रं षडक्षरं जम्भरिपुर्नरेन्द्र। सबै देवी देवताहरूलाई जाओ, तिमीहरू स्वर्गमा जाओ, म यहाँ गणपति भगवानको उपासना गर्छु भनेर इन्द्रले हराए र कुनै एउटा कदम रुखको फेदमा बसेर स्नान आदि गरेर पवित्र भएर आफ्ना आँखालाई नासिकाका अग्रभागमा नाकका टुप्पामा लगाएर मनलाई भगवान गणेशका दिव्य स्वरूपमा धारण गरेर षडक्षर मन्त्र जप्दै जप्दै अब 1000 वर्षसम्म तपस्या गर्न लागे। इन्द्रका जपका प्रभावले वायु चल्न छोडो, यति ठुलो तप गरे, तपोशक्ति यति धेरै आर्जन गरे। इन्द्रका यो जपका प्रभावबाट गणेश भगवान प्रसन्न हुनुभयो र इन्द्रका अगाडि प्रकट हुनुभयो। गणपति गजानन भगवानको आविर्बभूवाखिल देव मूर्तिः सिन्दूरशाली पुरतो मघुनः। देवराज इन्द्रका अगाडि भगवान गणेश प्रादुर्भाव हुनुभयो, दर्शन दिनुभयो। देवराज इन्द्र खुसी भए, भगवानको त्यो दिव्य विग्रह देखेर अत्यन्तै खुसी भए। खुसी भएर देवराज इन्द्रका अगाडि, भगवानका अगाडि देवराज इन्द्रले हात जोडेर नमस्कार गर्न लागे, स्तुति गर्न लागे। अनि स्तुति गर्छन्। स्तुति गरेर गणेश भगवान प्रसन्न हुनुहुन्छ। प्रसन्न भएर इन्द्रलाई भन्नुहुन्छ, त्वं वृणु यद वाञ्छसे अनघ, ए निष्पाप इन्द्र, तिमीबाट म प्रसन्न भएँ, के वरदान चाहन्छौ माग भनेर यसरी भगवानले वरदान माग भनेर भनेपछि इन्द्रले स्तुति गर्छन्। ब्रह्मादयोऽपि नो देवा विदुस्त्वां सदिगीश्वराः गुणास्तव महाबाहो सृष्टिस्थित्यन्तकारिणः। ब्रह्मादि देवताहरूले पनि हजुरको त्यो दिव्य स्वरूपको वर्णन गरेर कहिल्यै सकेनन्, हजुरको तत्त्व ज्ञान कहिल्यै पाएनन्। यस्ता हजुर सृष्टि स्थिति र लयको कारण हुनुभएका हजुरको कसरी म बयान गर्न सक्छु भनेर यसरी इन्द्रले भने। अन्तिममा भन्छन्, भगवान मैले जो पाप गरेँ त्यसबाट मलाई मोक्ष दिनुहोस् भनेर भगवानलाई मोक्षको वरदान माग्छन्, पाप नष्टको वरदान माग्छन्। तिम्रो पाप त षडक्षर मन्त्रका प्रभावले नै नष्ट भइसकेको छ इन्द्र, अब जाऊ तिमी गएर इन्द्र आसनमा, आफ्नो इन्द्रासनमा गएर बस, स्वर्गको राज्य उपभोग गर भनेर यसरी भगवानले वरदान दिनुभयो। भगवान त्यहाँबाट अन्तर्धान हुनुभयो। यता इन्द्रले आए कदम्ब नगर नाम गरेको क्षेत्रमा, जहाँ आफू बसेर भगवानको 1000 वर्ष तपस्या गरेका थिए, त्यहाँनिर चिन्तामणि नामक भगवानको दिव्य विग्रह बनाएर राखे, भगवानको पूजन गरे, अर्चन गरे, एउटा राम्रो मन्दिरको स्थापना गरे। मन्दिरको स्थापना गरिसकिसकेपछि भगवान चिन्तामणिका नामबाट संसारमा प्रसिद्ध हुनुभयो। चिन्तामणि भगवानको। यसरी चिन्तामणि तीर्थलाई इन्द्रले स्थापना गरेका हुन्। सँगै एउटा गणेश सरोवर पनि इन्द्रले बनाएका छन्। त्यसकारण त्यहाँ गएर हजुरले स्नान गर्नुभयो भने तपाईँको यो गलत कुष्ठ रोग नाश हुन्छ भनेर नारदजीले रुक्माङ्गदलाई भन्नुभयो। गणेश पुराणमा कस्तो छ भने हेर्नुहोस्, कथा आउँछ, कथाभित्र उपकथा छ, अनि उपकथाभित्र पनि औपकथा छ, अनि त्यो अलिक जिगज्याग भए जस्तो नबुझिए जस्तो हुन्छ। अब यहाँ आएर जोड दिनुभयो, यसरी चिन्तामणि तीर्थ चाहिँ इन्द्रले स्थापना गरेका हुन् है भनेर यहाँ आएर जोड दिनुभयो।
अब जाऊ, गएर त्यही चिन्तामणि तीर्थमा गएर स्नान गर। स्नान गरिसकेपछि तिम्रो रोग सन्चो हुन्छ, तिमीले अनि आफ्नो राज्यमा गएर राज्यभार सम्हाल भनेर यसरी रुक्माङ्गदलाई भन्नुभयो नारदले। नारदजी पनि वीणा बजाउँदै आफ्नो धाम जानुभयो। यता कुरूप भएका ती रुक्माङ्गदले चिन्तामणि तीर्थमा जाने भनेर के मनमा सङ्कल्प गरेका थिए, आफ्ना सेनाहरू जो छुटेका थिए शिकार गर्न हिँड्दाखेरि, हो ती छुटेका सेनाहरू सबैलाई त्यहाँ पाए। कृत्वोपदेशं सुमहान्तमेवं गते मुनौ नारदनाम्नि पुत्र रुक्माङ्गदो हर्षयुतो ददर्श सेनां स्वकीयां चतुरङ्गिणीं ताम्। यसरी सबै चतुरङ्गिणी सेनालाई आफ्ना छेउमा पाएर खुसी भए रुक्माङ्गद राजा। रुक्माङ्गद राजाको त्यो अवस्था देखेर सबै सेनाहरूले भन्न लागे, के भयो राजा, हे राजन, हजुरको यो स्वरूप किन यस्तो भयो, बताउनुहोस् भनिसकेपछि सबै वृत्तान्त बताउनुभयो। वाचक्नी ऋषिका आश्रममा गएको, ऋषि पत्नी कामासक्त भएको अनि आफूलाई श्राप गरेको, गलत कुष्ठ होस् भनेको सबै कुरा सुनाउनुभयो। अनि अन्तिममा नारद भगवानसँग भेट भएर, नारद ऋषिसँग भेट भएर नारदजीले सम्झाएर चिन्तामणि तीर्थमा गएर स्नान गर, तिम्रो यो रोग सन्चो हुन्छ भनेर भनेको कुरा सबै आफ्ना परिकरहरूलाई, ती सेनाहरूलाई सुनाउनुभयो र सबै सेनाहरूका साथमा चिन्तामणि तीर्थतिर प्रस्थान गर्नुभयो। इति ते निश्चयं बद्ध्वा जग्मो राजपुरःसराः दृष्ट्वा तीर्थं गणेशाख्यं दिव्यदेहो बभो नृपः। चिन्तामणि तीर्थमा गए इन्द्र रुक्माङ्गद चिन्तामणि तीर्थमा गएर जब चिन्तामणि तीर्थको दर्शन गरे, पुनः आफ्नो शरीरमा सुरूपता आयो, सबै रोग सन्चो भयो, खुसी भए सबै सेनाहरू, राजा खुसी हुनुभयो, भगवान विनायकको प्रशंसा गर्न लाग्नुभयो। चिन्तामणि भगवानको। यसरी खुसी भएका ती रुक्माङ्गद राजा गणेश तलाउमा गएर स्नान गरे। स्नान गरेर बाहिर निक्लिए। बाहिर निक्लिँदा त आकाश मार्गबाट विमानहरू लिन आए, विमान लिन आए रुक्माङ्गद राजालाई। विमानमा स्वर्गका देवी देवताहरू छन्। रुक्माङ्गद राजाको भव्य स्वागत भइरहेको छ। छक्क पर्नुहुन्छ, हजुरहरू को हुनुहुन्छ, किन आउनु भएको छ भनेर छक्क परेर सोध्छन् रुक्माङ्गद राजाले। अनि ती विमान लिएर आएका दूतहरू भन्छन्, दूता विनायकस्योचुर धन्योषि नृपसत्तम येन ते सर्वभावेन ध्यातश्चिन्तामणि प्रभु। तिमीले चिन्तामणि भगवानको चिन्तन गर्यौ नि त, त्यही भएर हामी आएका, भगवानले हामीलाई पठाउनु भएको, जाऊ गएर लिएर आऊ भनेर। यसरी चिन्तामणि तीर्थको चिन्तनले मात्रै पनि रुक्माङ्गद राजालाई दिव्य विमान लिएर आए। रुक्माङ्गद राजा अत्यन्त खुसी हुनुभयो, भन्नुभयो म मात्रै किन जान्थे र नि, मेरा मातापिता हुनुहुन्छ, मातापितालाई पनि लानुहुन्छ भने म जान्छु, होइन भने मलाई यहीँ ठिक छ भन्न लाग्नुभयो। अनि अब मातापितालाई कसरी लाने, उहाँहरूको त चिन्तामणि तीर्थमा स्नान गरेको पुण्य छैन, के गर्ने भन्दा होइन मातापितालाई अघि नलगाई त म त जानेवाला छैन भनिसकेपछि अब उपाय लाउन थाल्नुभयो। एवं चेत तर्हि तीर्थेस्मिन् कुरु स्नानं तयोरपि श्रेयस्तस्मै च तस्यै च पित्रे मात्रे प्रदीयताम्। यही चिन्तामणि तीर्थमा आएर स्नान गर्नुपर्छ हजुरका मातापिताले पनि, अनि मात्र उहाँहरूले विमान पाउनुहुन्छ र गणेश भगवानका लोकमा स्थान प्राप्त गर्नुहुन्छ भनेर भन्नुभयो। केही छ त्यस्तो उपाय भन्दा ब्रह्माजी भन्नुहुन्छ, ती रुक्माङ्गद राजा विद्वान हुनुहुन्थ्यो, कुशका माता पिता बनाउनु भयो अनि माता पिता बनाएर ती कुशका माता पितालाई त्यो तीर्थमा स्नान गराइदिनु। कुशका माता पितालाई तीर्थमा स्नान गराएकाले गर्दाखेरि माता पिताले त्यो स्नान गरेको फल प्राप्त गर्नुभयो। स्नान गरेको फल प्राप्त गरिसकेपछि सबैजना हर्षोल्लासका साथ कौडिन्यपुर जानुभयो। कौडिन्यपुरमा रुक्माङ्गद राजाको भव्य स्वागत भयो। त्यहाँ ब्राह्मण देवताहरूले स्वस्ति वाचनका मन्त्रहरू गान गर्न लागे, राम्रा राम्रा बाजाहरू बज्न लागे, जय जयकारको घोष भयो। सबै त्यहाँ उपस्थित थिए। गएर रुक्माङ्गद राजाले गणेश तीर्थको जल आफ्ना माता पिताका शिरमा सेचन गरिदिनु भयो र उब्रिएको जल सबै पुरवासीका शिरमा सेचन गरिदिनु भयो। यो तीर्थको जल सेचनका प्रभावले सबै पाप नष्ट भएर भगवान गणपति गजाननको विमानहरू त्यहाँ त लावा लस्कार लागेर आउँदा भए। विमान यति धेरै आए, सबै त्यो राज्यका जति पनि सज्जनहरू थिए तिनीहरू सबै भगवान विनायकको दिव्य मङ्गलधामलाई प्राप्त गरे भनेर यसरी यहाँ चिन्तामणि तीर्थको महात्म्यको वर्णन गरेर सुनाउनु भयो ब्रह्माजीले। जसले यो चिन्तामणि तीर्थको कथा राम्ररी सुन्दछ अथवा भन्दछ भने त्यसले भगवत गति सद्गतिलाई प्राप्त गर्दछ, भगवान गणेशको मङ्गलधामलाई प्राप्त गर्दछ भनेर भन्नुभयो। भक्तवत्सल भगवानको, चिन्तामणि तीर्थको।